नमस्कार। आज तपाईँको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा समन्वय सभा भयो। यो यसका अध्यक्ष, यो सभाको अध्यक्ष, पार्टीका अध्यक्ष तथा सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले सरले गर्नुभएको थियो भने आज यसमा विशेष गरेर हाम्रो जति पनि स्टेट लेभल अनि सम्पूर्ण डिस्ट्रिक्ट लेभल अनि सम्पूर्ण सिइसी मेम्बर्सहरू जति पनि हुनुहुन्थ्यो अनि माननीय विधायकगण, माननीय मन्त्रीगण लगायत सम्पूर्ण उहाँहरूको उपस्थिति रहेको थियो। र यस सभामा यसपालि विशेष गरेर यसपालि हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 14th foundation day अथवा 14औं स्थापना दिवस जुन हाम्रो प्रत्येक वर्ष 4 फेब्रुअरीमा मनाइने गरेको छ र त्यसको बारेमा छलफल गरियो र पार्टीको द्वारा निर्देशनहरू पनि दिएको छ र विभिन्न समिति जो अस्ति गठन गरिएको थियो त्यसको पनि आज घोषणा भएको छ। र यसपालि विशेष गरेर हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 14औं स्थापना दिवसमा यसको लागि जुन भेन्यू छ यो चाहिँ यसपालि रम्फू खेल मैदानमा हुन गइरहेको छ भने विशेष कार्यक्रम चाहिँ यसपालि हाम्रो विभिन्न पार्टीहरूबाट पदत्याग गरी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल हुने जति पनि इच्छुक हुनु व्यक्तित्वगण अथवा महानुभावहरू हुनुहुन्थ्यो उहाँहरूलाई जोइनिङ गर्ने, व्यापक जोइनिङ गर्ने कार्यक्रम रहेको छ भने अनि सम्माननीय पार्टी अध्यक्ष महोदय तथा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयको विशेष सहभागिता रहनेछ। उहाँको मुख्य अतिथ्यमा यो कार्यक्रम हुनेछ भने उहाँको सम्भाषण विशेष कार्यक्रमहरूमा, मुख्य कार्यक्रमहरूमा हुनेछ र अरू जति पनि रहल कार्यक्रमहरू हामी तपाईँहरूलाई बिस्तारै बिस्तारै जानकारी गराउनेछौँ भने आज सम्पूर्ण जति पनि उपस्थित हुनुहुने आज हाम्रा सम्माननीय मुख्यमन्त्री महोदय तथा पार्टी अध्यक्ष महोदय श्रीमान पीएस गोले तामाङ सर अनि यसरी नै सम्पूर्ण मन्त्रीमण्डलका सदस्यगणहरू लगायत विधायकगणहरू, एडभाइजर्स, ओएसडी, चेयरम्यान र सम्पूर्ण पार्टीका भातृ सङ्गठनका प्रमुख अथवा सम्पूर्ण सदस्यगण, युवा नारी सम्पूर्णलाई म आज यस कार्यक्रममा आइदिनु भएर सहभागिता जनाइदिनु भएकोमा पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि सिक्किमे आम जति पनि जनसमुदाय हुनुहुन्छ तपाईँहरूलाई पनि आज यो जानकारी गराउन चाहन्छु कि म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सेक्रेटरी जेनरलको नातामा कि यसपालि हाम्रो 4 फेब्रुअरी रम्फू खेल मैदानमा हुन गइरहेको छ र यसपालि तपाईँहरूले 4 फेब्रुअरीलाई तपाईँहरूको आफ्नो बिजी सेड्युलबाट खाली राखेर यस कार्यक्रममा सहभागिता जनाइदिनुहोस् भनेर म विनम्र निम्तो पनि गर्न चाहन्छु। धन्यवाद।